उहाँ हुनुहुन्छ कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 कुञ्जगल्लीमा बस्नुहुने अनिता चौधरी। अनिता चौधरीको जीवनमा अहिले एकाएक परिवर्तन भएको छ। कुनै समय आफ्नो छोरा बिरामीबाट थलिएपछि उपचार गर्न पनि समस्या भइरहेको उहाँलाई संस्थाले केही रकम सहयोग गरेपछि आफ्नो छोराको उपचार गर्न सक्षम हुनुभएको छ। छोरालाई उच्च ज्वरो आएपछि टाउकोमा समस्या देखिएपछि उहाँले गाउँबाटै ऋण निकालेर छोराको उपचार गर्नुभएको थियो। अति जोखिममा रहनुभएका उहाँको छोरालाई वर्ल्ड भिजन र नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ कञ्चनपुरले आर्थिक सहयोग गरेपछि उहाँलाई सजिलो भएको छ। उहाँका छोरा अनुभव चौधरी बिरामी भएका थिए र उनले गाउँबाटै ऋण निकालेर आफ्नो छोराको उपचार गर्नुभएको थियो। संस्थाले उहाँलाई 20,000 नगद दिएपछि उहाँलाई अहिले सहज भएको छ। आफूलाई यस्तो समस्यामा पनि साथ र सहयोग गर्ने संस्थालाई उहाँले धन्यवाद पनि व्यक्त गर्नुभएको छ।
अनुभव चौधरी हो छोराको नाम।
के थियो समस्या?
दिमागी समस्या थियो, एक्कासी बेहोस हुनुभयो अनि मानसिक समस्या देखा पर्यो। संस्थाले 20,000 जति सहयोग गर्नुभएको छ अनि मैले ऋण सापट निकालेको पैसा थिए उपचार गर्नुको लागि, अनि संस्थाले दिएपछि म ऋण तिर्न सकेकी छु। भिजन NNSWA संस्थाको नाम।
अनि त्यो पाएपछि कतिको सजिलो भयो तपाईँलाई?
एकदमै सजिलो भएको छ। मलाई त एक पैसा पनि कतैबाट नआउने थियो, तर संस्थाले मलाई एकदमै 20,000 दिएको छ, एकदमै सजिलो भएको छ। म तिर्न सकेकी छु 20,000 जति ऋण, नत्र त्यहाँबाट सहयोग नपाएपछि म 20,000 ऋण पनि तिर्न नसक्ने अवस्थामा थिएँ। म संस्थालाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँको गुण म कहिल्यै बिर्सन सक्दिनँ। म यस्तो अवस्थामा सहयोग गर्नुभएको छ संस्थाले, म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मेरो नाम चाहिँ अनिल देउवा, मेरो घर चाहिँ कृष्णपुर नगरपालिका वार्ड नम्बर 4। म चाहिँ अहिले चाहिँ NNSWA को चाहिँ स्पोन्सरसिप परियोजनामा चाहिँ काम गर्दै आइरहेको छु। मेरो पोस्ट चाहिँ रहेको छ, म फिल्ड मोबिलाइजर रूपमा चाहिँ काम गर्दै आइरहेको छु।
जस्तो
उहाँ चाहिँ कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 मा बस्ने चाहिँ उहाँ अनिता चौधरीको छोरा चाहिँ अनुभव चौधरी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो कार्यक्रममा चाहिँ अति जोखिममा परेको भनेर चाहिँ संस्थामा जोइन आबद्ध भइसकेपछि अति जोखिममा परेका पनि मापदण्ड अनुसार चाहिँ उहाँ हाम्रो संस्थामा चाहिँ दर्ता हुनुभएको। त्यो दर्ता चाहिँ हाम्रो नगर स्तरीय वडा स्तरीय बाल अधिकार समितिले नै छनौट गरेर चाहिँ हाम्रो वडामा हाम्रो संस्थामा चाहिँ सिफारिस गर्नुहुन्छ। सिफारिस गरिसकेपछि हाम्रो संस्थाले चाहिँ उहाँलाई दर्ता गरिसकेपछि उहाँले संस्थाबाट चाहिँ प्रत्येक सेवा सुविधाहरू चाहिँ पाइराख्नु भएको छ। के का लागि भन्दाखेरि अनुभव चौधरी चाहिँ स्कुल जाने क्रममा चाहिँ उहाँ चाहिँ एकदमै एक्कासी चाहिँ उहाँ बेहोस हुनुभयो। बेहोस भइसकेपछि उहाँलाई हस्पिटल लानको लागि, उपचार गर्नको लागि उहाँको घर परिवारको आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दाखेरि अनि उहाँले चाहिँ छरछिमेकीबाट ऋण जोखो गरेर चाहिँ उपचार गर्नुभएको थियो। तर उहाँको बाबुको अवस्था चाहिँ एकदमै हामीले चाहिँ क्रिटिकल देखिसक्यो। वडा स्तरीयसँग चाहिँ समन्वय गरेर चाहिँ अनि हामीले हाम्रो संस्थाबाट गर्ने प्रयास गरेर चाहिँ उहाँले चाहिँ हामीले 20,000 जति राहत स्वरूप चाहिँ प्रदान गऱ्यौँ। त्यही राहत 20,000 स्वरूप प्रदान गरिसकेपछि बालबालिकाको अवस्था चाहिँ स्वास्थ्यमा चाहिँ अलिकति थोरै सहयोग पुगेको छ, जसले गर्दा बालबालिका अहिले राम्रोसँग स्कुल जान सकिरहेको छ र आफ्नो पठनशील क्षमतालाई पनि बिस्तारै अगाडि बढाउँदै गइरहेको छ। खास साथै हामीले पनि थप हाम्रो कार्यक्रम चाहिँ 5वटा वडामा हो। हामीले 1 नम्बर बाहेक अन्य वडामा 2मा, तपाईँको 4मा र 7मा र 9मा पनि यस्ता अति जोखिममा रहेका बालबालिकाहरू छन्, जुन वर्ल्ड भिजन र NNSWA मा दर्ता भएका आरसी बालबालिकाहरू छन्। उहाँहरूलाई पनि हामीले चाहिँ समस्या पर्दा, विभिन्न खालका समस्याहरू पर्दा उहाँहरूलाई पनि हामीले सहयोग गर्दै आइरहेका छौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।